एक त बिहानै 4 बजीतिर उठेर यसरी च्याउ टिप्नुको मजा नै छुट्टै छ। अब दुई तिनवटा बनाएपछि त एक छाक हुन्छ। जाने टोको हो। चुट्यो। धन्न पो यो जङ्गलले धानेको छ हौ। आम्मामामा। 3 बजे, 2 बजे राति आएर च्याउ खोज्छन् र पनि एक एक झोला लिएर गएको छ। 4 बजे आउनेले पनि एक झोला लिएर गएको छ, 5 बजे आउनेले पनि एक झोला लिएर गएकै छन्। विशेष गरी यो हाम्रो जङ्गलमा पाउने भनेको कालुङ्गे र सेतो सल्ले च्याउ हो। जब म आएको 1 घन्टा हुन आँटिसक्यो। अब यसो छाक पुग्न आँट्यो। अब चार पाँचवटा बनाइसकेपछि त म पनि ओह्रालो झर्छु। ओ my God, कस्तो च्याउ। यस्तो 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 तिन चार भेटायो भने छाक पुगिहाल्यो नि। हेर्नुहोस् त च्याउ। एक्सर्साइज चाहिँ फुल्ली हुन्छ हौ, हिँडेको हिँडै गर्नुपर्छ। यस्तो तिन चारवटा भेटाउनु पर्छ। हो, यो हुर्किसकेको छ नि। यो चाहिँ खासमा हिजो बेलुकासम्मको लागि मात्रै रहेछ यो च्याउ। हुर्किसकेको छ। उही भइसकेको रहेछ कि होइन? यो चाहिँ होइन रहेछ, यो झुक्क्यायो। अनि हावा चलेको हो कि पानी चाहिँ परेको हो नि हौ। पानी पऱ्यो भने त बिजोग हुन्छ।
यो बाँदर छ, यो पनि खान्छ खान्छन्, तर म चाहिँ लाँदिनँ अहिले। सल्ली आउँदा आउँदा किन बाँदरहरू लानु। यो दाउरा पनि लानु पर्यो। एउटा त्यहाँ एउटा यति भेटायो भने त भइहाल्यो नि। अब लगभग लगभग छाक पुग्न आँट्यो। डर लागेको रहेछ।
यसलाई भन्छ कालुङ्गे च्याउ। यो चाहिँ कालुङ्गे। ए, कालुङ्गे च्याउ। यो कालुङ्गे च्याउ। यसलाई चाहिँ भन्छ रातो सल्ले। यो चाहिँ धेरै वर्ष अगाडिदेखि लुप्त भइसकेको रेयर च्याउ हो यो। हेर्नुहोस् त, रातो सल्ले हो। यसलाई चाहिँ रातो सल्ले भन्छ। एक झोला, एक झोला भन्दा पनि एक छाक भयो। बास, यति भयो, पुग्छ आजको लागि।